जितेन्द्र बाबु नेपाल भलिबल सङ्घको अध्यक्ष। नेपाल भलिबल सङ्घले भलिबल खेलको इतिहासमा नमो प्रधानमन्त्री एनबिए लिग महिला तथा पुरुष भलिबल लिगलाई पहिलोपटक काठमाडौँभन्दा बाहिर सिटी जुन चाहिँ नेपाल भलिबल सङ्घले पोखरामा आयोजना गर्ने निर्णय गरेको छ। यो प्रतियोगिता यही जेठ 8 गते पर्सिदेखि जेठको 15 गतेसम्म सञ्चालन हुने गरेको छ र यो नेपालको सबैभन्दा ठुलो प्रतिष्ठित र सेमी प्रोफेसनल लिग पनि हो। यसको धनराशिको पुरस्कारको पनि धेरै ठुलो नै छ, जहाँ चाहिँ तपाईँको हामीले 32 लाख रुपियाँ चाहिँ प्रथम, द्वितीय, तृतीय हुने टिम दुवैतिर गरेर चाहिँ 32 लाख रुपियाँ चाहिँ विनियोजित गरेका छौँ। त्यस्तै प्रकारले यस प्रतियोगितामा चाहिँ तिनवटा विदेशी खेलाडी खेल्ने प्रावधान अनुसार हाम्रा विभिन्न क्लबहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरका प्रसिद्ध विदेशी खेलाडीहरूलाई पनि आबद्धित गरेर चाहिँ खेलाइराख्नु भएको छ र नेपालको सबैभन्दा कम्पिटेटिभ थ्रिलिङ टुर्नामेन्ट भएको हुनाले म पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो खेलको मजा लिनु हुन अनुरोध गर्न चाहन्छु र Pokhara is known as the city of Bollywood र प्लिज तपाईँहरू चाहिँ पर्सि नेपालको चाहिँ नेसनल भलिबल डे घोषणा गरेको दिन पनि हो। 2074 साल जेठ 8 गते नेपाल सरकारले नेपालको राष्ट्रिय खेल आधिकारिक रूपमा घोषणा गरेको हुनाले पनि हामी चाहिँ नेसनल भलिबल डे पनि at the same time celebrate गरिरहेका हुन्छौँ र म सबै भलिबलको फ्यान्सहरूलाई, पोखराका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो चाहिँ यो